आदरणीय दर्शकवृन्द नमस्कार। रियल इस्टेट कारोबार नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई चाहिँ एउटा अति राम्रो घरको जानकारी लिएर आइरहेको छु। साथीहरू, यो एक तले राम्रो घरको जानकारी लिएर आएको छु। साथीहरू, जुन यो घर रहेको छ भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 बिमल चोक जोरपाटीमा रहेको यो एक तले आकर्षक घर रहेको छ। साथीहरू, यो घरको म तपाईहरुलाई सम्पूर्ण जानकारी र यो घरको घरधनीको नम्बर यसै भिडियोमा राखिदिनेछु। तपाईहरुले पुरा हेर्नुहोला र तपाईहरुको लागि कस्तो लाग्छ, यदि तपाईहरुको लागि उपयुक्त लागेमा तपाईहरुले छिटोभन्दा छिटो सम्पर्क गरेर सिधै प्रपर्टी ओनरसित सम्पर्क राखेर यो प्रपर्टी लिन सक्नुहुनेछ। साथीहरू, यो 3.5 आना जग्गामा बनेको यो जग्गा 20 फिटको बाटो प्लानिङको जग्गामा बनेको यो घर रहेको छ। यो घर उत्तर पूर्व मोहडाको रहेको छ। साथीहरू, यो घरमा चाहिँ जानको लागि चाहिँ जुन अरनि को हाईवे बिमल चोकबाट पूर्वतर्फ 200 मिटर अगाडि बढिसकेपछि यो घरमा चाहिँ पुग्न सकिन्छ। साथीहरू, यो घर नजिकै चाहिँ school, college, hospital, police station सबै नजिक रहेको छ। साथीहरू, अब हामी यो घर भएको ठाउँतर्फ चाहिँ जाँदैछौँ। साथीहरू, जुन यो मेन अरनि को हाईवेबाट चाहिँ हामी यो घर भएको ठाउँतर्फ लाग्दैछौँ। जुन यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ अरनि को हाईवे, जुन यो अरनि को हाईवेसँगै रहेको यो भित्र यो घर जाने छिर्ने बाटो रहेको छ। साथीहरू, यो अरनि को हाईवे बिमल चोक पनि भन्छ साथीहरू, यसलाई बिमल चोक। जुन तपाईँले चाहिँ बिमल चोकको जुन बस्ने ठाउँ देख्नुभएको छ, मैले तपाईँलाई देखाइदिइरहेको छु। यो चाहिँ अरनि को हाईवे। र अब हामी चाहिँ यो सँगैको जुन यो अरनि को हाईवेबाट सँगैको चाहिँ यो साइडको बाटो चाहिँ हामी भित्र प्रवेश गर्छौँ। जुन यो बाटो चाहिँ अब हामी भित्र प्रवेश गर्दैछौँ। साथीहरू, अब यहाँबाट थोरै अगाडि बढिसकेपछि एउटा ढलान बाटो आउँछ। झन्डै 20 मिटर अगाडि बढिसकेपछि एउटा ढलान बाटो आउँछ र जुन चाहिँ मेन हाइवेबाट चाहिँ आउँदा आउँदै चाहिँ जुन यो ढलान बाटोबाट राइट साइडतिर हामी मोडेर यो बाटोबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ, जुन मैले तपाईँलाई देखाइदिइरहेको छु साथीहरू। र यो चाहिँ भित्र प्लानिङको बाटो रहेको छ साथीहरू, यो चाहिँ भित्र प्लानिङको बाटो। र अहिले चाहिँ यहाँ चाहिँ यो पिच हुने चरणमा रहेको छ साथीहरू। यहाँ चाहिँ बजेट पनि सबै चाहिँ व्यवस्थापन भइसकेको छ र यो हल्का यो बर्खाको कारणले गर्दाखेरि यहाँ काम भएको छैन, नत्र यो तत्काल अब पिच हुन लागिरहेको छ यो बाटो। जुन तपाईँले देख्न सक्नुहुनेछ यो घरहरू, नयाँ घरहरू देख्न सक्नुहुनेछ। जुन यो 20 फिटको बाटोमा चाहिँ बाटो रहेको छ साथीहरू। प्लानिङ भित्रको चाहिँ जग्गामा बनेको यो घर अति राम्रो घर रहेको छ र हामी घरमा पनि आइपुग्यौँ साथीहरू। र तपाईँले चाहिँ घरको बाहिरबाट देखिने दृश्यहरू तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। जुन यो चाहिँ एक तले घर रहेको छ, यो चाहिँ पार्किङ पनि रहेको छ यो घरमा भनेदेखि रिजर्भ ट्याङ्क रहेको छ, जुन 12 बाई 12 को पिलर सिस्टमबाट चाहिँ बनेको यो एकदम राम्रो चाहिँ घर रहेको छ साथीहरू, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। जुन यो घरमा चाहिँ पार्किङ, रिजर्भ ट्याङ्कदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न घर रहेको छ साथीहरू। अब म तपाईँलाई चाहिँ यो घरभित्र चाहिँ लिएर जाँदैछु साथीहरू। यो चाहिँ पार्किङ एरिया रहेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ पार्किङ एरिया रहेको छ, हेर्नुहोस् त। यो घर भएको ठाउँमा चाहिँ एकदम शान्त एरिया रहेको छ, नयाँ बस्ती बिचमा रहेको छ। हेर्नुहोस् त, यो घरको बाहिरपट्टि इनार, अगाडि इनार राखिएको छ जुन पानीको लागि। र अब हामी चाहिँ यो घरको भित्रतर्फ चाहिँ हामी प्रवेश गर्छौँ साथीहरू। र मैले अहिले चाहिँ यो घरको बाहिरी बनोट तपाईँहरूमा चाहिँ राखिरहेको छु, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ पार्किङ एरिया रहेको छ र अब हामी भित्र प्रवेश गर्न लागिरहेका छौँ। जुन तपाईँले चाहिँ भर्याङ देख्नुभएको छ, जुन चाहिँ यो चाहिँ माथि छतमा जानको लागि चाहिँ बनाएको भर्याङ रहेको छ। जुन हेर्नुहोस् त, यो भर्याङसँगैको चाहिँ स्पेसहरू एकदम खुल्ला हिसाबले चाहिँ बनाइएको छ। यो 3.5 आना जग्गा भए पनि एकदम मिलेको जग्गा रहेको छ साथीहरू। जुन यो मिलेको जग्गामा चाहिँ बनाइएको घर जुन एकदम राम्रो हिसाबले चाहिँ व्यवस्थित हिसाबले चाहिँ बनेको छ। जुन चाहिँ यो चाहिँ लिभिङ रुम रहेको छ साथीहरू, यो चाहिँ लिभिङ रुम रहेको छ, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ, यो लिभिङ रुम हो। हेर्नुहोस् त, मैले यो लिभिङ रुमको सबै म तपाईँहरूलाई चाहिँ दृश्य देखाइरहेको छु साथीहरू। जुन लिभिङ रुमसँगै चाहिँ उतापट्टि चाहिँ किचन रहेको छ, जुन किचन पनि एकदम राम्रो हिसाबले बनाइएको छ। र यो घरमा जति पनि सामानहरू चाहिँ राखिएको छ साथीहरू, आफै बस्नको लागि भनेर चाहिँ एकदम महँगा सामानहरू युज गरिएको छ। जुन चाहिँ यो रुमहरूको चाहिँ दृश्य, दुईटा रुम र एउटा टोयलेट, एउटा किचन र एउटा लिभिङ रुम रहेको छ यो फ्लोरमा, जुन यो ग्राउन्ड फ्लोर रहेको छ। यो चाहिँ किचन एरिया रहेको छ। हेर्नुहोस् त, किचन एरिया एकदम व्यवस्थित हिसाबले बनाइएको छ, तपाईले चाहिँ देखिसक्नु भएको छ। र तल पार्केटिङ पनि गरिएको छ। साथीहरू, म तपाईलाई चाहिँ देखाउन गइरहेको छु। र यो चाहिँ टोयलेट रहेको छ, जुन यो चाहिँ टोयलेट रहेको छ। हेर्नुहोस् त, तपाईले चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, मैले तपाईलाई देखाइरहेको छु। र यो चाहिँ रुम रहे, यो चाहिँ जुन चाहिँ यो लिभिङ रुम नै रहेको छ साथीहरू। यो लिभिङ रुम जुन चाहिँ यो लिभिङ रुम चाहिँ मैले यता किचनको साइडबाट चाहिँ लिएको चाहिँ दृश्य हो, जुन तपाईले चाहिँ यसरी नै बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु साथीहरू। यो किचनको साइडबाट चाहिँ खिचेको दृश्य हो। र साथीहरू, यो घरको घरधनीको नम्बर रहेको छ 9841321205 र 9862374739 रहेको छ। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ रुमको दृश्य रहेको छ, यो बेडरुमको दृश्य रहेको छ साथीहरू, चाहिँ देख्न सक्नुहुनेछ यो बेडरुमको दृश्य। र यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ, जुन चाहिँ यहाँ चाहिँ यो घरमा चाहिँ दुईटा बेडरुम, तल ग्राउन्ड फ्लोरमा चाहिँ दुईटा बेडरुम रहेको छ। दुईटा बेडरुमको नै दृश्य मैले तपाईहरुमा चाहिँ राखेको छु। र यो चाहिँ घरको चाहिँ पछाडिपट्टिको चाहिँ भाग रहेको छ, जुन ग्राउन्ड फ्लोरको पछाडिपट्टिको भाग स्पेस पनि रहेको छ, स्पेस छोडिएको छ, हेर्नुहोस् त। र यहाँ चाहिँ इनार रहेको छ, जुन यहाँ चाहिँ एकदम प्रशस्त पानीको चाहिँ सुविधा रहेको छ साथीहरू, एकदम पानीको सुविधा भएको ठाउँमा चाहिँ रहेको छ। तपाईले चाहिँ यहाँ आएर चाहिँ थप अझ यहाँको चाहिँ बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ, जुन मैले वरिपरिको दृश्य पनि तपाईलाई चाहिँ मैले देखाइदिएको छु। र यो घरबाट चाहिँ देखिन्छ जुन मेन अरनिको हाइवे नजिकै रहेको छ। र हामी चाहिँ अब माथिल्लो तल्लामा जाँदैछौँ, जुन चाहिँ फर्स्ट फ्लोरमा। हेर्नुहोस् त, यो चाहिँ छत जुन चाहिँ यो भर्याङ छोपिएको चाहिँ भाग रहेको छ। यति चाहिँ फिनिसिङ गरिएको छैन, किनकि माथि चाहिँ थप्नको लागि पनि थप्न नै सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यत्तिकै छोडिएको छ। र माथि एउटा बेडरुम रहेको छ साथीहरू, माथि जुन चाहिँ फर्स्ट फ्लोरमा चाहिँ एउटा बेडरुम रहेको छ, जुन त्यो बेडरुम चाहिँ तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। तपाईले चाहिँ यो बेडरुम हेर्न सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, यो बेडरुम राम्रो रहेको छ, एकदम ठुलो रहेको छ। र यो घरमा चाहिँ एकदम साइज चाहिँ रुमका साइजहरू चाहिँ ठुला ठुला रहेको छ, एकदम मिलेको चाहिँ जग्गामा चाहिँ बनेको यो मिलेको घर रहेको छ साथीहरू। जुन यो चाहिँ छतको एरिया रहेको छ, जुन तपाईले ट्याङ्क पनि देख्न सक्नुहुनेछ, ट्याङ्की पनि देख्न सक्नुहुनेछ। र म तपाईलाई वरिपरिको दृश्य पनि राखिदिनेछु, तपाईले त्यसरी नै बुझ्नुहुनेछ साथीहरू। र यो घरमा चाहिँ पानी चाहिँ एकदम प्रशस्त रहेको छ, जुन 3 आना 3 पैसा, 3 आना 2 पैसा जग्गामा चाहिँ बनेको यो 20 फिटको चाहिँ टच गरेको जुन यो घर एकदम राम्रो घर रहेको छ। यो घरको ठिक अगाडि चाहिँ English boarding school, Bimal English boarding school रहेको छ साथीहरू। यो चाहिँ भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 बिमल चोक जोरपाटीमा चाहिँ रहेको यो घर रहेको छ। मैले तपाईलाई चाहिँ यो घरको चाहिँ सम्पूर्ण जानकारीहरू राखिरहेको छु। जुन यो घरको मूल्य रहेको छ 1 करोड 45 लाख रुपियाँ रहेको छ साथीहरू। यो घरको 1 करोड 45 लाख रुपियाँ रहेको छ, जुन तपाईलाई मैले जानकारी गराइसकेँ। र तपाईलाई चाहिँ यो घरको चाहिँ सम्पूर्ण जानकारी लिइसकेपछि तपाईलाई कस्तो लाग्छ तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। र यदि तपाईलाई चाहिँ यो घर मन परेको कन्डिसनमा तपाईले चाहिँ सिधै यो घरको घरधनीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मैले अघि नै पनि घरधनीको नम्बर राखिदिएको छु साथीहरू, र फेरि पनि राखिदिँदैछु। यो घरको घरधनीको नम्बर रहेको छ 9841321205, 9841321205 र 9862374739 रहेको छ साथीहरू। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ? यदि तपाईलाई यो भिडियो हेरिसकेपछि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।